सन्तानका बाआमा बनिसकेका केही लोकप्रिय कलाकारहरू को को हुन् त अनि कस्ता छन् छाेराछाेरी, आउनुहोस् चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ लोकप्रिय कलाकारहरू जो बनिसकेका छन् छोराछोरीका आमा बुवा, यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको कुराकानीतर्फ। सलोन बस्नेत। नेपाली चर्चित नायक सलोन बस्नेत पनि छोरीका बुवा बनिसकेका छन्। नेपाली सिनेमाका एक चर्चित नायक सलोन बस्नेतले थुप्रै नेपाली फिल्महरू र नेपाली म्युजिक भिडियोहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। सलोनकी श्रीमती हुन् करिश्मा केसी। सलोन र करिश्माले गत वर्ष मात्रै विवाह गरेका थिए। सलोन नेपाली सिनेमा जगतका चर्चित नायक हुन् भने करिश्मा एयर होस्टेज हुन्। सलोन र करिश्मा विवाहपूर्व करिब 3 वर्ष प्रेममा बसेका थिए। 3 वर्षको प्रेम सम्बन्धलाई गत वर्ष मात्रै विवाहमा परिणत गरेका थिए। करिश्मा र सलोन एक छोरीका बुवा आमा बनिसकेका छन्। केही दिन मात्रै करिश्माले छोरीलाई जन्म दिएकी थिइन्। वैशाख 26 गते करिश्माले मेडिसिटी हस्पिटलमा छोरीलाई जन्म दिएकी हुन्। राजु मास्टर। जुटे सिरियल हल्का रमाइलो र सकस सिरियलका लेखक हुन् राजु पौडेल। कलाकारितामा पाइला टेक्नु अगाडि बुम समात्ने काम गर्नुहुन्थ्यो। सिरियलको सुटिङमा बुम समाते बापत 200 रुपियाँ पाउँथे। त्यो नै उनको पहिलो कमाइ थियो। त्यो पहिलो कमाइले आफ्नो साथीहरूलाई पार्टी खुवाएका थिए। उनको सङ्घर्षको कथा धेरै लामो छ। अब लागौँ प्रसङ्गतर्फ। राजु मास्टर पनि दुई छोराका बुवा बनिसकेका छन्। राजु मास्टरकी श्रीमती हुन् सपना घिमिरे पौडेल। सपना र राजुले बिहे गरेको लगभग 10 वर्ष नै बितिसकेको छ। सपनाले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन् भने त्यस्तै राजु मास्टरले पनि मेरी बासै हल्का रमाइलो सकस हुँदै दर्जनौँ सिरियलहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। राजु पौडेल र सपना घिमिरे पौडेल पनि दुई छोराका बुवा आमा बनिसकेका छन्। राजु र सपनाका दुई छोरा रहेका छन्। जेठा छोराको नाम अनुराग हो भने कान्छा छोराको नाम आभान्स हो। रक्षा श्रेष्ठ गुरुङ। चर्चित टेलिश्रृङ्खला सखी गुनेकी एक प्रमुख चर्चित कलाकार हुन् रक्षा श्रेष्ठ गुरुङ। रक्षाले बिहे गरेको 1.5 दशक नै बितिसकेको छ। रक्षाले लगभग आजभन्दा 16 वर्ष अगाडि बिजनेसम्यान निम्बा गुरुङसँग बिहे गरेकी थिइन्। रक्षा श्रेष्ठ पेसाले एक्टर साथै डान्सर हुन् र पछिल्लो समय रक्षा बिजनेसमा समेत पाइला टेकिसकेकी छिन्। रक्षाका श्रीमान निम्बा गुरुङ व्यापार व्यवसाय नै व्यस्त रहेका छन्। दर्शकबिन, रक्षा पनि एक सन्तानकी आमा बनिसकेकी छिन्। बिहे गरेको 14 वर्षपछि रक्षाले छोरीलाई जन्म दिएकी हुन्। रक्षा श्रेष्ठकी छोरी हुन् माहिरा गुरुङ। माहिरा उमेरले 3 वर्ष मात्रै पुगिन्। रामचन्द्र बोहरा। बुहारी टेलिश्रृङ्खलाका प्रमुख पात्र साथै लेखक निर्देशक हुन् रामचन्द्र बोहरा। रामचन्द्र पनि सन्तानका बाआमा बनिसकेका छन्। केही वर्ष अगाडि रामचन्द्रले कमला खड्कासँग प्रेम विवाह गरेका थिए। कमला खड्का गायिका समेत हुन्। उहाँले थुप्रै गीतहरू गाइसकेकी छिन्। रामचन्द्र बोहरा एक्टर साथै डाइरेक्टर हुन् अनि कमला सिङ्गर। दुवैजनाको जोडी भने निकै सुहाएको पाइन्छ। दर्शकवृन्द, रामचन्द्र पनि एक सन्तानका बुवा बनिसकेका छन्। रामचन्द्रकी छोरी हुन् राशिका खड्का। राशिका उमेरले 2 वर्ष मात्रै पुगिन्। बेगम नेपाली। हास्य टेलिश्रृङ्खला गाह्रो छका चर्चित कलाकार हुन् बेगम नेपाली। बेगम पनि एक सन्तानका बुवा बनिसकेका छन्। आजभन्दा झन्डै 10 वर्ष अगाडि बेगमले आफ्नै दाइकी सालीसँग भाग्य विवाह गरेका थिए। बेगमकी श्रीमती हुन् रिना नेपाली। रिना पछिल्लो समय अध्ययनमै व्यस्त छिन्। बेगम र रिनाको जोडी भने निकै सुहाएको पाइन्छ। दर्शकवृन्द, बेगम एक सन्तानका बुवा बनिसकेका छन्। बेगमकी छोरी हुन् संस्कृति नेपाली। संस्कृति उमेरले 7 वर्षकी छिन्। विनोद राई। गाह्रो छ साथै विभिन्न टेलिश्रृङ्खलाका प्रमुख पात्र हुन् विनोद राई। विनोद पनि सन्तानका बुवा बनिसकेका छन्। विनोदलाई हामीले थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरेको देख्दै आइरहेका छौँ। विनोद कान्छीमा पनि कान्छीका श्रीमानको रूपमा अभिनय गरेको देखेका थियौँ। विनोदले केही वर्ष अघि प्रेम विवाह गरेका थिए। विनोदकी श्रीमती हुन् शान्ति राई। विनोद र शान्तिको जोडी निकै सुहाएको पाइन्छ। दर्शकवृन्द, विनोद एक सन्तानका बुवा बनिसकेका छन्। विनोदका एकमात्र छोरा छन्। विनोदका छोरा हुन् विमन राई। विमन उमेरले 9 वर्ष पुगिसकेका छन्।
सन्तोष न्यौपाने। कान्छी टेली श्रृङ्खलाका प्रमुख पात्र हुन् सन्तोष न्यौपाने। कान्छी सिरियलमा हामीले सन्तोषलाई कान्छीको दाईको भूमिकामा अभिनय गरेको देख्दै आइरहेका छौँ। सन्तोष पेसाले एक्टर साथै बिजनेसम्यान हुन्। सन्तोष कलाकारिता भन्दा बढी समय व्यापार व्यवसाय नै बिताउने गर्छन्। सन्तोष भने दुई सन्तानका बुवा बनिसकेका छन्। सन्तोषले आजभन्दा 20 वर्ष अगाडि प्रेम विवाह गरेका हुन्। सन्तोषकी श्रीमती हुन् ज्योति न्यौपाने। सन्तोष र ज्योतिको जोडी राम्रै सुहाएको पाइन्छ। दर्शकवृन्द, सन्तोष दुई सन्तानको बुवा बनिसकेका छन्। सन्तोषका छोरा हुन् सन्देश न्यौपाने भने अनि छोरी हुन् सिमरन न्यौपाने। सन्देश र सिमरन दुवैले कलाकारितामा प्रवेश गरिसकेका छन्। दुवैजनाको अभिनय हामीले कान्छी सिरियलमा देखिरहेका हुन्छौँ। सागर गौतम। कान्छी सिरियलका एक प्रमुख पात्र हुन् सागर गौतम। सागर गौतमले छोटो समयमै धेरै माया पाउनु भएको छ। सिरियलमा आउनुभन्दा पहिले सागर क्यामेराम्यानको रूपमा काम गर्नुहुन्थ्यो। सागर पनि एक छोरीका बा बनिसकेका छन्। पछिल्लो केही दिनहरूमा सागर छोरीका बा बनिसकेको कुरा सामाजिक सञ्जालतिर चर्चा आइरहेको छ। कान्छीले आफ्नै पर्सनल फेसबुक एकाउन्टमा आफ्नो र आफ्नो छोरीको एक सुन्दर तस्बिर सार्वजनिक गरेकी थिइन्। हामीले त्यसैबाट थाहा पाउन सक्छौँ सागर र कान्छी एक छोरीका आमा बुवा बनिसकेका छन् भनेर। सागर र कान्छीले आफ्नो छोरीलाई अहिलेसम्म मिडिया मार्फत सार्वजनिक गर्नुभएको छैन। अब एकैपटक सिरियलमा देखाउने उनको भनाइ छ। दर्शकवृन्द, आजको जानकारी यति नै। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो तल कमेन्ट राखिदिनु होला। आजको भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला।